Management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म तपाईहरुसँग छु इन्द्र श्रेष्ठ। सदाझै आज पनि एक विशेष व्यक्ति र केही महत्त्वपूर्ण विषयवस्तुहरूलाई उठान गर्ने दौरानमा यहाँहरू यो इन्डिजिनस टेलिभिजन र प्रस्तुत यस कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी सबैलाई थाहा छ, अहिलेको तात्तातो समाचार खबरहरूलाई हेर्ने हो भने गत हप्ता मात्रै सन्तति जेड यानि कि जेनेरेसन जेडले गरेको एउटा छोटो समयकै एउटा आन्दोलनले नेपालमा सरकारको परिवर्तन भएको छ र नयाँ सरकारको गठन हुँदैछ र हुने प्रक्रियामा नै छ। मन्त्रीमण्डलले पूर्णता पाइसकेको छैन। नेपालमा जुनसुकै सरकार आए पनि र जो आए पनि एउटा टाउको दुखाइको विषय भनेको चाहिँ खास गरी सरकारको लागि हाम्रा उत्तरी र दक्षिणी ठुला जुन राष्ट्रहरू छन् उनीहरूसँगको सम्बन्धलाई कसरी सन्तुलित र व्यवस्थापन गर्ने भन्ने नै हुँदो रहेछ। किनकि यी दुई ठुला मुलुकहरूसँगको हाम्रो भौगोलिक सीमाना प्रत्यक्ष रूपमा जोडिएको छ र नेपालको सीमा, नेपालको बोर्डरको कुरा गर्दाखेरि नेपालको संविधानले नै सीमालाई अक्षुण्ण रूपमा राख्नुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ। र खास गरी परराष्ट्र नीति 2077 ले पनि नेपालका अन्तर्राष्ट्रिय सीमा बिन्दुहरूलाई संरक्षण गर्नको लागि हाम्रा जति पनि ऐतिहासिक दस्तावेजहरू छन्, हाम्रा जति पनि सन्धिका कागजपत्रहरू छन्, प्रमाणहरू छन्, यसको आधारमा शान्तिपूर्ण र कूटनैतिक ढङ्गले वार्ता गरेर, सौहार्दपूर्ण रूपमा वार्ता गरेर मुलुकको सीमानालाई अक्षुण्ण रूपमा राख्नुपर्छ पनि भनिएको छ। र हाम्रो संविधानले पनि यो कुराहरू, परराष्ट्र नीतिले पनि यो कुराहरू भन्दै गर्दाखेरि पनि र कानुनहरूले नि यो कुराहरूलाई भन्दै गर्दाखेरि पनि खास गरी हाम्रो दक्षिणी मुलुक सीमामा रहेको खास गरी भारतसँगको सीमा समस्या हाम्रो लामो समयदेखि नै रहिआएको छ। र एक हिसाबले हेर्ने हो भने यो एउटा समाधान नभएको विषयको रूपमा पनि रहिआएको छ। र मूलत हाम्रा सीमामा हुने विवादहरू के का कारणले भइरहेका छन् र यसलाई हामीले ल्याउने चुनौतीहरू के छन् र हाम्रा धेरै प्रयासहरूको बावजुद पनि एउटा दीर्घकालीन रूपमा हाम्रा यी सीमाका समस्याहरू किन समाधान हुन सक्दैनन् र अबको हाम्रो एउटा सीमालाई समस्यालाई समाधान गर्नको लागि हाम्रो एउटा नयाँ नवीनतम चुनौतीहरू के हुन सक्छन् र यसका समाधान र व्यवस्थापन कसरी गर्नुपर्छ। मूलत यिनै कुराहरू म आज एक विशेष व्यक्तिसँग राख्नेछु जो एक चिरपरिचित व्यक्ति हुनुहुन्छ, जो एक प्राज्ञ हुनुहुन्छ र उहाँ नेपाल विश्व सम्बन्ध परिषदको निवर्तमान उपाध्यक्ष र त्योभन्दा पनि उहाँलाई अझ बढी चाहिँ एउटा नेपालको सीमाविद र सीमा विशेषज्ञको रूपमा पनि उहाँ चिरपरिचित हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु मेरो आजका विशेष अतिथि श्री बुद्धिनारायण श्रेष्ठज्यूलाई। सर नमस्कार।
धन्यवाद छ धेरै धेरै।
सर कस्तो हुनुहुन्छ?
कायदा फुर्तिलो, आराम।
आराम हुनुहुन्छ? अब यी त भए सरलाई मैले कस्तो हुनुहुन्छ भन्दाखेरि नेपालीको एउटा संस्कृति र संस्कार अनुसार हामी आराम छौँ, फुर्तिलो छौँ भन्ने होइन सर, तर मुलुक त एक हिसाबले भन्ने हो भने त्यति आराम छैन, विश्रामकै अवस्था अप्ठ्यारो, राजनैतिक रूपमा नि हामी त्यत्तिकै अप्ठ्यारोमा छौँ होइन। वर्तमानमा मैले अलिकति पृष्ठभूमि पनि भने सर, एउटा प्राज्ञको नाताले म भन्दैछु, नयाँ सरकार गठन हुने क्रममा पनि छ, हुँदै पनि छ। अहिले तत्कालको अवस्थालाई चाहिँ सरले कसरी हेर्दै हुनुहुन्छ? सर एउटा फेरि नेपाल विश्व सम्बन्ध परिषदको निवर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ, यहीँबाट सुरु गरौँ न सर प्लिज।
अब अहिलेको जुन जेन-जीको आन्दोलन, दुई दिने आन्दोलन, दुई दिने आन्दोलनको परिणामले के भयो, के कसो भयो भन्ने कुरा हामी सबैलाई छर्लङ्ग छ कि। मलाई चाहिँ अहिले के भन्नु मन लाग्यो भने यो जेन-जीको जुन आन्दोलन हो यो चाहिँ नियमित आकस्मिकता। किन भनेदेखि हेर्नुहोस्, अब नेपालमा सम्मत 2007 सालमा क्रान्ति भयो, क्रान्ति भएपछि राणा फ्याँकिए, देशमा प्रजातन्त्र आयो। 2017 सालमा प्रजातन्त्रलाई फ्याँकेर महेन्द्रले कु गरेर पञ्चायती व्यवस्था ल्याए अघि। यो म नियमित आकस्मिकता कुरा गर्दैछु। 2046मा पुनः प्रजातन्त्र आयो नि त। त्यसपछि आएर 2062-63मा माओवादी आन्दोलन भयो अनि लोकतन्त्र आयो। त्यसपछि आएर 2065 जेठ 15 गते नेपाल गणतन्त्र भयो। हेर्नुहोस्, 62बाट 72 82, यो 82मा पनि यो भदौ 23 र 24 गते जेनजीले अब आन्दोलन गरेर अनि त्यसपछि परिवर्तन भयो, हाम्रो राजनीतिक चाहिँ परिवर्तन भयो। यसलाई मैले चाहिँ नियमित आकस्मिकता हुनु थियो। नेपालमा बेला बेलामा यस्ता अस्थिरता आन्दोलन भइरहेका हुन्छन् भनेर मैले 72लाई जोडेर अनि त्यसपछि मैले चाहिँ यहाँ 62, 72 र 82को कुरा ल्याएँ अघि।
10-10 वर्षको अन्तरालमा मुलुकले एक खालको परिवर्तन खोज्दैछ र त्यसको लागि आन्दोलन हुन्छ भन्ने एउटा मेसेज चाहिँ नेपाली जनमानसलाई एक खालको पूर्व सङ्केत नै अब रहने भयो होइन, 10-10 वर्षमा हुन्छ भन्ने चाहिँ।
हो, मैले नियमित आकस्मिकता भनेको त्यही हो, नियमित हो, तर यस्तो आउँछ, अचानक आउँछ अघि, त्यस कारणले गर्दा यो पनि अचानक आयो।
यहाँले यो आकस्मिकता भन्दै गर्दाखेरि यो अहिलेको जुन एउटा आन्दोलन, अहिलेको जुन एउटा परिवर्तन भयो, यो एउटा वास्तविकता, अनिवार्यता या बाध्यता के थियो?
यो चाहिँ के भनेदेखि बाध्यता थियो। किन बाध्यता भन्दाखेरि चाहिँ एक त हाम्रा राजनीतिक नेताहरूले देशलाई राम्रोसँग हाँक्न सकेनन्, नयाँ पिँढीको माग सुन्नै चाहेनन् अघि। त्यस कारणले गर्दाखेरि देशलाई विकासको बाटोमा हिँडाउनुको बदलामा बाँडी चुडी भाग बन्डा गरेर चाहिँ शासन चलाउने। एउटा देशको राजदूत नेपाली काङ्ग्रेस, अर्को देशको राजदूत एमाले अथवा माओवादी इत्यादि, राष्ट्र ब्याङ्कको गभर्नर एउटा पार्टीको। यस्तो भएको हुनाले गर्दाखेरि नयाँ पिँढी, जेनजी पिँढी उम्लियो, जहिले पनि उम्लियो। यी नेताहरूले जहिले पनि आफ्नै भाँडीचुँडी लगाउने। एउटा नेपालमा पनि विज्ञ व्यक्तिहरू त छन् नि त, विशेषज्ञ व्यक्तिहरू छन् नि, अघि विषयमा ज्ञाता भएका मान्छेहरू छन्, उनीहरूलाई नगनेर आफ्नै मान्छेलाई मात्रै फलाना ठाउँमा राजदूत र फलाना आयोग र उपनियोगको चाहिँ संयोजक र इत्यादिमा भनेर भन्ने गरेको हो कि।
यहाँलाई लाग्छ अहिले हामीले एउटा जुन आन्दोलन आयो, जुन सरकारहरू परिवर्तन भयो, यसबाट के जनताले एउटा आशातीत रूपमा त्यो फल पाउन सक्छ भनेर विश्वास गर्ने आधार र जुन आन्दोलनको फल प्राप्त गर्न सकिन्छ भन्ने आधार के हुन सक्छ? नभए त विगतमा पनि धेरै आन्दोलनहरू भए, केही समय मिठा कुराहरू गरिए, बाँडिए, तर पछि त परिस्थिति उस्तै रह्यो नि। यसपालि चाहिँ एउटा फरक अवस्था रहन्छ भनेर हाम्रो भन्ने आधार के हुन्छ?
म त आशावादी छु, किनभने जति पनि नयाँ परिवर्तन आउँछ त्यो परिवर्तन आएपछि परिवर्तनसँग चल्न सकेर देश अगाडि बढ्नुपर्छ र अब पनि बढ्छ भन्ने मलाई चाहिँ लाग्दछ। अघि यो नियमित आकस्मिकता भन्दाखेरि पो भन्नुपर्दा मैले एउटा छोटो भन्नलाई अनुमति माग्छु म।
छोटोमा प्लिज।
अब हाम्रो देशमा अहिले भनौँ अब संसद विघटन गरिएको छ, प्रधानमन्त्री चुनिएको छ, संविधानका धाराहरू इस्तेमाल भएका छन्। कतिपय विद्वान व्यक्तिहरूले, संविधानविदहरूले चाहिँ यो मिल्दैन है, मिल्दैन इत्यादि भन्ने भएको थियो। तर राष्ट्रपतिले हाम्रो संविधानको अब धारा 61 लगाउनु भयो। हेर्नुहोस्, धारा 61मा राष्ट्रपति संविधानको पालक र रक्षक भन्ने कुरा उल्लेख भएको छ अघि।
संरक्षक।
अनि अर्को मलाई लाग्छ, यो बाहिर त उस्तो आएको छैन, तर मलाई लाग्छ यो चाहिँ संविधानको धारा 76(7) पनि लागू हुन्छ। किनभनेदेखि प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने छ होइन। यहाँ त अब नयाँ प्रधानमन्त्री सुशीला कार्की नियुक्ति हुनुभयो, नियुक्ति हुने बित्तिकै सबभन्दा पहिलो कुरो उहाँले संसदको विघटन सिफारिस गर्नुभयो, राष्ट्रपतिले अनुमोदन गरे होइन। त्यस कारणले गर्दाखेरि अनि आउँदो 82 फागुन 21 गते निर्वाचन भनेर पनि घोषणा गरियो है। अर्को धारा मेरो विचारले है, हाम्रो राष्ट्रपतिले भित्र मनमनमा लाग्नु भएको होला, धारा 305, 305मा भनेको बाधा अर्चन फुकाउ। यसरी कुनै पनि विषयमा बाधा अर्चन भयो भनेदेखि राष्ट्रपतिले आवश्यक आदेश जारी गरेर बाधा अर्चन फुकाउन सकिन्छ भन्ने पनि छ। यसमा ज्ञाता, संविधानका ज्ञाताहरूले विभिन्न माने लगाउलान्, तर म एउटा मोटो दिमाग भएको थोरै मात्रै संविधान चाहिँ अब अध्ययन गरेको मान्छे, यद्यपि मैले अब मेरो नेपालको सिमाना भन्ने किताबमा नेपालको संविधान अनुसारको सिमाना भन्ने मैले लेखेको छु र केही अध्ययन गरेको छु कि। त्यस कारणले गर्दाखेरि अहिले म त भन्छु, मैले फेसबुकमा पनि हालेको छु, हाम्रो राष्ट्रपतिले आँट गर्नुपर्छ। किनभने अब जेनजीका मान्छेहरू चलायमान भइसके, अहिलेको जुन व्यवस्था पहिलेको व्यवस्था थियो त्यो व्यवस्थामा फ्रस्ट्रेसन आएको थियो, त्यसकारण आँट गर्नुपर्छ भनेर मैले फेसबुकमा लेखेको छु तिनवटा अघि। राष्ट्रपतिले आँट गर्नुभयो। मैले यो पनि लेखेको छु, धारा यी धाराका मैले जुन धारा भने त्यो धाराको कुराहरू पनि लेखेको छु र अन्तिममा मैले अस्तिको दिन मात्रै लेखेको छु, अब नयाँ सरकारले शपथ ग्रहण, मन्त्रीहरूले शपथ ग्रहण गर्लान्, गरेपछि सबभन्दा पहिलो उहाँहरूको चाहिँ अब डेस्टिनेसन हुनुपर्छ फागुन 21 गते निर्वाचन,
क्रम जारी छ, कसरी निर्वाचन गर्ने र प्रमुख दायित्व पनि यही नै हो।
कुनै जुनै पनि हालतमा निर्वाचन गर्ने।
यहाँले यसो भनिरहँदा बुद्धि सर के हो भने नयाँ सरकार गठन हुने क्रममा पनि छ, एउटा नयाँ परिवर्तन जाँदै गर्दा अब एउटा पुराना राजनैतिक दलहरू जो पहिलेदेखि सरकारका हालिमाली गरिरहेका छन्, जसले जनताहरू चिनेका छन्, जनतामा पुगिरहेका छन्, उनीहरूको एउटा संयुक्त विज्ञप्ति पनि आइसकेका छ। यो चाहिँ एउटा असंवैधानिक छ, यो चाहिँ एउटा संविधानभन्दा बाहिरको कुरा छन्, संविधान खत्तम हुने भन्ने कुराहरू जस्तो पनि आइसकेका छन्। यस्तो अवस्थामा अब यो सरकारले कसरी अगाडि बढ्नुपर्छ अथवा यो सरकारलाई आउन सक्ने चुनौतीहरू के जस्तो लाग्छ, अलिकति छोटोमा भनिदिउँ। र दोस्रो कुरा, अब जेनजी एउटा आयो 21 समयले, यहाँलाई के लाग्छ त्यो एउटा सङ्गठित व्यवस्थित एउटा आन्दोलन थियो अथवा आकस्मिक रूपमा आयो अथवा के यसले एउटा संरचनात्मक रूप लिएर एउटा वैकल्पिक शक्तिको रूपमा निक्लिन सक्छ, के लाग्छ यहाँलाई?
अब यहाँ राजनीतिक पार्टीहरूले, अधिकांश राजनीतिक पार्टीहरूले चुनाव स्वीकार गरिसके है, मुख्य मुख्य पार्टी अब चुनावमा हामी जान्छौँ भनेर उहाँको एक दुईवटा शर्तहरू पनि केही पनि होलान्, त्यसकारण चुनाव त मान्ने नै भए।
जानुको विकल्प छैन होइन,
अब यहाँले प्रश्न गर्नुभएको जेन-जीको एउटा सङ्गठित थियो कि आकस्मिक थियो भनेर भन्दाखेरि हेर्नुहोस्, अब केही समयदेखि नै जेनजीहरू उम्लिरहेका थिए कि उम्लिरहेकोमा चाहिँ 81 सामाजिक सञ्जाललाई तत्कालीन सरकारले बन्द गर्यो। बन्द गर्ने बित्तिकै ती युवा पिँढीको घाँटी मोठेको जस्तो भयो। किनभने युवा पिँढी भनेको चाहिँ इन्स्टाग्राममा, फेसबुकमा, वाट्सएपमा बाँधिएका हुन् यिनीहरू। केही पनि हेर्नु पऱ्यो भनेदेखि उनीहरूले मोबाइल चलाएर यो यस्तो हो भनेर। अनि अर्को मैले भन्नु के छ भनेदेखि चाहिँ हाम्रो नयाँ प्रधानमन्त्री सुशीला कार्की कसरी निर्वाचित हुनुभयो?
जीवनको अभिन्न अङ्ग भइसकेको छ,
जेनजीले नेपाल राष्ट्रभरबाट जनमत सङ्कलन गरेछ। यिनीहरूका नेटवर्क त दार्चुलासम्म पनि पुगेको रहेछ, हेर्नुहोस् है, ताप्लेजुङ दार्चुलासम्म पुगेको रहेछ। थाहा थिएन कसैलाई, तत्कालीन सरकारलाई पनि थाहा थिएन। ओ जेनजीले अब भोटिङ गर्दाखेरि सुशीला कार्कीले 50% भन्दा बढ्ता मत पाउनु भएछ जेनजीको, हेर्नुहोस् अब। त्यस कारणले उहाँलाई जेनजीले राष्ट्रपति के अरे प्रधानमन्त्री बनाउने भन्ने कुरा भयो।
म स्वीकार गर्यो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ जेनजीले पनि अहिले त्यसै गरेको छैन, जनमत सङ्कलन गरिरहेको छ है। मलाई लाग्छ 3जना मन्त्री हिजो मात्रै नियुक्त हुनुभयो, त्यो पनि जेनजीको अभिरुचि अनुसार नै गरिएको छ। हेर्नुहोस् अब, यद्यपि जेनजीका केही व्यक्तिहरूमा अलिक फुट पनि आउन सकेको छ, जस्तो गुरुङ एकजना हुनुहुन्छ होइन, गुरुङले अहिले चाहिँ फुटको कुरा आयो, उहाँलाई चाहिँ बारबडा फाउन्डेसनको पैसा लिएको भन्ने कुरा आयो, उहाँले होइन भन्ने कुरा पनि आयो, डाक्टर सन्दुक रोहितले पनि होइन भन्ने कुराहरू गर्नुभएको छ है।
के विवादहरू केही रहेको सुनिन्छ। सुदन गुरुङ,
त्यो यस्तै छ। तर मैले भन्न खोजेको चाहिँ यो उपज चाहिँ नवजवान व्यक्तिहरू, अब युवा युवतीहरूको यो उपज हो र यसलाई सिरोपर गर्नुपर्छ, किनभने मान्छेले समयअनुसार चल्नुपर्छ।
ओके, हामीमा त्यो गतिशीलता आउनुपर्छ र गतिशीलतामा बग्नु नै पर्छ, अनि मात्रै हामी सार्थकता रहन्छ। हुन्छ, धन्यवाद। म अलिकति सरलाई म अर्को चरणमा कहाँनिर पनि आउन चाहेँ भने नयाँ सरकारहरू गठन हुँदैछ, मन्त्रीमण्डल 15 जनाको भन्ने कुराहरू छ, अहिले पूर्णता पाइसकेका छैन। मैले अलिकति मेरो पृष्ठभूमिमा पनि भने नेपालमा जुनसुकै सरकार आयोस्, चाहे त्यो पार्टीबाट प्रतिनिधित्व होस् अथवा पार्टी विहीन नै होस्, तर एउटा सबैभन्दा ठुलो चुनौती भनेको हाम्रा ठुला दुई छिमेकी राष्ट्रहरूसँग कसरी एउटा सम्बन्धलाई एउटा सन्तुलन गर्ने भन्ने नै हो। तत्कालमा यहाँले के देख्नुहुन्छ, अब यो सरकारले अलिकति यो दुईवटा हाम्रो छिमेकी राष्ट्रहरूसँगको एउटा सम्बन्ध विस्तार गर्नको लागि अथवा यो गर्न लागि तत्कालमा यो सरकारले गर्नुपर्ने कुराहरू, राख्नुपर्ने सोचहरू के हुनसक्छ? त्यसपछि म यहाँ त एउटा सीमा विशेषज्ञ हुनुहुन्छ, मलाई लाग्छ मेरा आदरणीय दर्शकहरूले मैले यो कुराहरू गरिरहँदाखेरि कति बेला यो सीमाको चाहिँ कुराहरू आउँछन् भन्ने कुराहरू सुन्नहरू उहाँहरू आतुर हुनुहुन्छ।
हो हो
यसपछिको प्रश्नमा अनि म त्यता जान चाहन्छु। छोटोमा यहाँको आफ्नो विचार राख्नुहोस् मेरो यो पूर्व प्रश्नलाई।
हो, हाम्रा नेपालको दुवै छिमेकीले समर्थन गरिसके। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नयाँ सरकार समर्थन गरेर नयाँ सरकारसँग हामी सहकार्य गर्न तयार छु भन्यो। चीनले पनि अब समर्थन गरिसकेको छ अघि, संयुक्त राष्ट्रसङ्घले पनि समर्थन गरिसकेको छ, अमेरिकाले पनि समर्थन गरिसकेको छ अघि। यसरी विभिन्न देशबाट समर्थन भएको छ। मलाई लाग्छ उनीहरूले किन समर्थन गरे भने नेपालका जेनजी पुस्ताका चाहिँ युवा युवतीहरूको विचारधारालाई विचार गरेर मध्यनजर राखेर उनीहरूले पनि यो सरकारलाई समर्थन गरे।
यो समर्थनका कुराहरू यहाँहरूले गर्दै जाँदा मैले यो कुरा चाहिँ यहाँलाई किन भन्नु खोजेँ भने यहाँ एउटा अलिकति विश्व सम्बन्ध परिषदको एउटा कार्यकारी व्यक्तित्व भएको कारणले पनि भन्न खोजेँ। यस्ता समर्थन त आइ नै रहन्छ नि, काहीँ कतै यो एउटा औपचारिकता अथवा कर्टेसी पनि हुन सक्ला, अथवा यसले चाहिँ खासै अर्थ नै राख्ने आधारहरू राख्छ भनेर चाहिँ हामीले बुझ्ने आधारहरू के हुन सक्छ?
हो, ठिक भन्नुभयो। डिप्लोमेसीमा एउटा दुवै देशको सहकार्यमा भनौँ अब सहमति जनाउने, सरकारलाई अब मान्ने, भनौँ नयाँ सरकारलाई दुवै छिमेकीले माने, त्यो एउटा आफ्नो ठाउँमा छ अघि। तर मैले भने नि अघि पनि, ती दुई देशले पनि डिप्लोमेटिकल्ली पोलिटिकल्ली अध्ययन, नेपालको अध्ययन यो दुई दिने आन्दोलनबाट किन परिवर्तन भयो भनेर पक्का पनि अध्ययन गरेको छ। अध्ययन गर्ने भएको हुनाले, अध्ययन गरेको हुनाले गर्दाखेरि नै यो नयाँ सरकारलाई मान्यता दिएको जेन-जीको बहुमतका कारणले गर्दाखेरि नेपाली जनता, त्यसमा अब जेन-जीले जुन उठाएको कुराहरू छ अहिलेसम्म अरू नेपाली जनताले त विरोध जनाएको छैन नि त, यो भएन। जेन-जीले उठाएका कुराहरू जुन हकका कुराहरू छन्, अब भनौँ सामाजिक सञ्जाललाई खुला गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, अनि त्यसपछि अवैध ठहरिएमा चाहिँ अब त्यसलाई सरकारीकरण गर्नुपर्छ, वैध ठहरियो भने उनीहरूले वैध तरिकाले आम्दानी गरेको छ भने दिनुपर्छ भनेर यो उठाएकोमा त ती हाम्रा दुवै छिमेकी देशले त अध्ययन गरे नि त। अध्ययन गरेपछि जायज भएको हुनाले गर्दाखेरि उनीहरूले पनि समर्थन गरेको होला जस्तो लाग्छ। यद्यपि म कूटनीति सम्बन्धमा राम्रो ज्ञान छैन मलाई, राजनीति सम्बन्धमा पनि मलाई ज्ञान छैन, तर यही कुरा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। मेरो सिमाना सम्बन्धी, इन्टरनेसनल बाउन्ड्री सम्बन्धी अध्ययन गरेको कारणले गर्दाखेरि,
त्यो एउटा कूटनीति परराष्ट्रसँग त यो कुराहरू जोडिएको हुन्छ नि त, होइन?
जोडिएको हुनाले गर्दाखेरि यसलाई अगाडि
जीवनका हाम्रा हरेक पक्षसँग, छिमेकी मुलुकहरूसँग। यसले हेर्दाखेरि यहाँलाई लाग्छ वर्तमान यो जुन 6 महिनाको एउटा अन्तरिम सरकार छ, यसलाई दुवै मित्र राष्ट्रहरूबाट एउटा हाम्रो सौहार्दपूर्ण वातावरण बन्छ र सरकार अगाडि बढ्न सक्छ भन्ने कुरा हामी विश्वस्त छौँ, गर्नु पनि पर्छ, होइन?
हो अगाडि बढ्न सक्छ। तर वर्तमान नयाँ सरकारले पनि आफ्नो एजेन्डा ल्याउनु पर्यो। सबभन्दा पहिले त चुनाव गर्ने भनेर भनिसकेका छ, अब जलेका संरचनाहरूलाई पुनर्निर्माण गर्ने भन्ने भएको छ, त्यस्तै अब शहीद भएकाहरूलाई चाहिँ अब रकम दिने भन्ने कुरा भएको छ।
पहिलो एजेन्डा त हाम्रो त्यही नै भयो। ठिक छ, यी विविध कुराहरू छन्। ओके ओके,
यो धेरै राम्रो हो। भ्रष्टाचार सम्बन्धी कुरो चाहिँ नयाँ सरकारले राम्रोसँग ल्याउन सकेका छैन है।
हजुर हजुर,
मैले अहिलेसम्म 2 घन्टा अगाडिसम्म अध्ययन गर्दाखेरि भ्रष्टाचार विरोधीलाई यसै गर्ने भनेर नयाँ सरकारले केही भन्न सकेको छैन, छानबिन मात्रै भनेको छ। छानबिन भनेको के हो त्यसको आउनु पर्यो नि। छानबिन गरेर हामीले यो परिणाममा जान सक्छौँ, लैजान सक्छौँ हामी भनेर भन्ने कुरा चाहिँ हाल सरकारले पनि चाहिँ भनेको छैन।
एउटा निश्चित कार्य दिशामा हामी आउनु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्नलाई हामी यसो गर्छौँ भनेर, होइन?
हो हो
यद्यपि यो सरकारसँग समय छोटो छ, तर त्यो छोटो समयलाई पनि राम्रोसँगले सदुपयोग गर्न सक्यौँ भने आम मानिसमा, नागरिकमा चाहिँ भ्रष्टाचारको लागि यो सरकारले गरेको प्रयासहरू यो थियो र यसले यो नतिजा ल्यायो भनेर एउटा नतिजामूलक कार्यहरू चाहिँ देखाउन सक्नुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो। मलाई लाग्छ आम जनताले नै अहिलेको अवस्था खोजेको यही हो, होइन? नभए त आयाराम गयाराम भने जस्तै पहिले जस्तो हो भने त खास के अर्थ राख्छ र, होइन?
हो,
हुन्छ सर, म अब अलिकति कहाँनिर आउन चाहेँ भने सर, अब सीमा विशेषज्ञ हुनुहुन्छ नेपालको एउटा, मलाई लाग्छ एउटा यस्तो व्यक्ति हुनुहुन्छ कि मलाई लाग्छ नेपालको सीमाको बारेमा एउटा सूक्ष्म रूपमा अध्ययन विश्लेषण र त्यसको बारेमा गर्ने र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँहरूले गोष्ठीमा पनि नेपालको तर्फबाट प्रतिनिधित्व पनि गर्नुभएको छ। यस अर्थमा पनि यहाँको आजको भनाइ, यहाँको विचारहरू हाम्रो आम दर्शकलाई अत्यन्तै महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। अब के हो सर यो? मैले अघि पनि भने हाम्रो संवैधानिक प्रावधान र विदेश नीति निर्देशनहरूको बावजुद पनि खास गरी हाम्रो नेपालको हाम्रो सिमाना दक्षिणी छिमेकीसँग अझ हाम्रो बढी जटिल रूपमा देखिएको र भर्खरै मलाई लाग्छ अस्तिको भद्र 4 गते, यदि मैले अलिकति केही रङ गरेँ भने मलाई करेक्सन गर्नु होला, जुन चीन र भारतको बिचमा एक खालको एउटा जुन व्यापारिक सम्झौता गर्ने भने जुन लिपुलेकको कुराहरू आइसकेको छ, त्योदेखि त झन् भारत र चीन बिचको सम्झौतापछि त हाम्रो लिपुलेक एकदम एउटा तातो मुद्दा बनेको छ र त्यो मुलुकको लागि त्यो बन्ने नै भयो, त्यो कुनै त्यसको लागि अनौठो कुराहरू पनि भएन। र निवर्तमान प्रधानमन्त्री केपी ओलीको चीनको भ्रमण पनि उहाँले यो बहस गर्नुभएको थियो, यो कुराहरू राख्नुभएको थियो। यद्यपि यसका धेरै तर्फबाट प्रशंसा पनि आएर केही यसका केही कमेन्ट्स पनि रहे। यसमा पनि खासै गरी चीनबाट हामीले एउटा भरपर्दो विश्वासिलो हामीलाई आश्वासन त आएन नि, न त राम्रो सम्बोधन गरियो न त समर्थनै गरियो, होइन? अब यो चाहिँ भारतको तपाईँहरूसँगको एउटा आन्तरिक कुराहरू हो, तपाईँहरू नै गर्नुहोस् भन्नुभयो। यदि चीनले त्यसो भन्दै गर्दाखेरि पनि अगाडिको सम्झौता त किन गर्यो त, एउटा छिमेकी राष्ट्रको लागि त त्यो कुरा नि सोचिनु पर्थ्यो नि। यो कुरालाई सरले कसरी हेर्दै हुनुहुन्छ? अनि म अरू कुरामा आउन चाहेँ।
एकदम नेपालको राष्ट्रियताको कुरा गर्नुभयो कि चीनको विदेश मन्त्री वाङ यी भारत भ्रमणमा आएका थिए। यही भदौको 3 गते दुईटा देशले एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ प्रकाशित गर्यो।
एमओयु गरे,
12 बुँदे, त्यसको 9 बुँदामा चाहिँ लिपुलेकबाट भारत र चीनको व्यापार वाणिज्य अभिवृद्धि पुनः गरिनेछ भनेर भनियो। पुनः भन्नुको मतलब चाहिँ सन् 2015मा मोदी चीनमा जाँदाखेरि चीन र भारतको बिचमा चाहिँ सन् 2015 मे 15मा चाहिँ लिपुलेक भन्ज्याङबाट दुई देशको बिचमा व्यापार वाणिज्यहरू अभिवृद्धि गरिनेछ भनेर भनिएकोमा अहिले पुनः भनेर भनियो हो कि पुनः भन्ने शब्द आएको छ, रिओपन हो भन्ने आयो।
शब्द पुनः भन्ने आयो होइन, यो त पहिलेदेखि नै सहज ढङ्गले गरिराखेको रहेछ नि त।
अब यो मलाई चाहिँ के भन्न मन लाग्यो भनेदेखि पुनः भन्नुको मतलब चाहिँ 2015मा जुन अब हाम्रा दुई छिमेकीले चाहिँ लिपुलेकबाट व्यापार वाणिज्यको अभिवृद्धि गर्ने भन्ने त्यो भारतीय अध्येताहरूले एक प्रकारको अध्येताले के भनेका छन् भने यो त 2015 भन्दा अगाडि पनि सन् 1945मा भारत र चीनको बिचमा लिपुलेकबाट व्यापार वाणिज्य गर्ने भन्ने कुरो त पहिले नै भइसकेको छ नि, यो त कुरो त भन्ने एक थरी अध्येताहरू छन् अघि।
Okay okay
अब त्यो अध्येताहरूको सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब सन् 1945को अप्रिल 29 का दिनमा भारत र चीनको बिचमा एउटा सम्झौता भयो अघि।
please
त्यो सम्झौताको आर्टिकल 3 को बुँदा 4 मा के छ भने दुई देशका सीमावर्ती जिल्लाका व्यापारी, दुई देशका सीमावर्ती बासिन्दाहरू सानातिना व्यापार पेट्टी ट्रेड भनेको छ गर्न र आफ्ना सीमापारीका साथीभाइ आफन्तलाई भेट्न सीमा पार गरेर अर्को पक्षको सीमावर्ती जिल्लामा जान आउने दिनेछन्।
okay
मैले यहाँ भनेको सीमावर्ती, अङ्ग्रेजीमा फ्रन्टियर भन्छ। फ्रन्टियरको परिभाषा चाहिँ के छ भने जस्तो नेपाल र चीनको बिचमा पनि फ्रन्टियर भनेको अब सीमारेखाबाट चीनतर्फ 35 किलोमिटर क्षेत्रभित्र बासिन्दा नेपालमा बिना पासपोर्ट बिना भिसा आउन सक्छन्। नेपालका पनि 35 किलोमिटर क्षेत्र चौडाभित्र बसेको चीनमा जान सक्छन् अब पिलग्रिमेजको लागि, साथीभाइ भेट्नलाई, यस्तो छ। र मैले यहाँ भन्न खोजेको चाहिँ 1954 अप्रिल 29 को जुन सम्झौता ती दुई देशको थियो, भारत र चीनको, त्यो चाहिँ पेट्टी ट्रेड मात्रै हो। उनीहरू भनौँ फ्रन्टियरबाट ताक्लाकोटबाट अगाडि जान पाउँदैन थिए, लासा जान पाउँदैन थिए, साङ्घाई जान पाउँदैन थिए, अघि बेजिङ जान पाउँदैन थिए। त्यो सम्झौता हो नि। अनि अर्को म यहाँ भन्न चाहन्छु के भनेदेखि त्यो सम्झौताको बुँदा 8मा चाहिँ यो हालको सम्झौता 8 वर्षका लागि हो, 8 वर्षपछि नवीकरण गर्नुपर्ने छ भनेर भनिएको थियो।
please.
तर नवीकरण गरिएन है, किनभनेदेखि सन् 1962मा भारत र चीनको बिचमा भयङ्कर सीमायुद्ध भयो। सीमायुद्ध भएपछि त्यो नवीकरणै भएन भनेपछि त्यो 1954 को सम्झौता त रद्द भइसक्यो नि त, नवीकरण गरिएको छैन नि त। त्यस कारणले
त्यसलाई किन पुनर्जीवित गरेर फेरि त्यसलाई नै सक्रिय बनाउँदैछ नि त होइन?
हो। अब सन् 2015मा मे 15 को मे 15मा जुन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी गए नि, 1954को कुनै पनि हवाला त्यो सम्झौतामा राखिएको छैन।
ओके।
खालि त्यो सम्झौताको दफा 28मा चाहिँ लिपुलेक भन्ज्याङ भने सिपकिला भन्ज्याङ, नाथुला भन्ज्याङ, लिपुलेक भन्ज्याङ भनेर राखेको छ। 1954को कुरा मोदीले उठाउँदै उठाएको छ। किन उठाएन? किनभनेदेखि नि त्यो त अन्तिम भइसक्यो, नवीकरण नभएको हुनाले गर्दाखेरि त्यो नल एन्ड भोइड भइसक्यो भनेदेखि अब 2015मा गएर हाम्रा दुई छिमेकीले किन त्यस्तो गरे त भन्दाखेरि मेरो चाहिँ बुझाइ के छ, मेरो विश्लेषण के छ भनेदेखि चिनको सामान बल्क ट्रेड भारतसँग हेर्नु छ। भारत चाहिँ 1 अरब 40 करोड जनता भएको देश हो। भारतलाई चिनले आफ्नो मार्केट बनाउन खोज्छ, आफ्नो इन्डस्ट्रियल सामान बेच्न चाहन्छ। अनि भारतले पनि हेभी र मेटेरियल चिनको साङ्घाईमा, भारतको फलाम, चारकोल इत्यादि जस्तो हेभी पदार्थ फेरि चाहिँ लिपुलेक भएर चाहिँ पठायो भने छोटो बाटो हुन्छ अनि भाडा भटोल कम हुन्छ। यो दुवै देशको स्वार्थको कारणले गर्दाखेरि नेपाल पिल्सियो। हेर्नुहोस् अब
सरले यो भन्दै गर्दाखेरि दुई देशका भित्र यत्रा खालका सम्झौताहरू हुँदै गर्दाखेरि उहाँहरूको दुई देशको एउटा व्यापारिक फाइदाको लागि, प्रयोजनको लागि हुँदै गर्दा हाम्रो जस्तो स्वायत्त मुलुक हामीलाई एउटा कुनै पनि त्यस्ता खालका एउटा जानकारीहरू नहुनु, हाम्रा चाहिँ नै स्वीकृति बेगर यो नहुनुलाई सरले के हेर्नुहुन्छ? हामीसँग एउटा एकदमै आधुनिक सीमाङ्कन सन्धिहरूको अभाव, अथवा हामीसँग पुराना एकदम दस्तावेजमै निर्भरता, अथवा हामीसँग एकदमै त्यो एउटा सीमित कूटनीतिक लाभको लागि चाहिँ हामी अघि पछि लागेका होइन, एउटा छिमेकीहरूसँगको अन्तर्निहित शक्ति सन्तुलन के हो त सर? हामी यो किन यसरी पिल्सिन्छौँ कि दुई देशको फाइदाको लागि हामीले अप्ठ्यारो पर्नुपर्ने कारण के?
नेपालको शिथिल कूटनीतिका कारणले गर्दाखेरि एक, अनि जुन कूटनीति एउटा सरकारले अवलम्बन गर्थ्यो त्यो सरकार बदलिएर अर्को सरकार आएपछि त्यसलाई कन्टिन्यू नदिनु पनि हो। यो कारणले जस्तो भनौँ म
सीमित कूटनीतिक लाभ होइन त, कोसँग के गर्दाखेरि आफूलाई फाइदा हुन्छ त्यो हेरियो होइन।
त्यति मात्रै गर्ने राष्ट्रको लागि चाहिँ याद गरेनन् है। जस्तो भनौँ अब 2015को कुरा ल्यायौँ हामीले, भारत र चिनको चाहिँ अब लिपुलेकबाट व्यापार वृद्धि गर्ने भने तत्कालीन हाम्रो प्रधानमन्त्री सुशील कोइरालाले ती दुवै देशलाई डिप्लोमेटिक नोट पठाए, हामीलाई एक वचन नसोधिकन हाम्रो भूभागबाट तपाईँहरूले किन चाहिँ यसरी व्यापार वाणिज्य गर्ने सन्धि गर्नुभयो, सम्झौता गर्नुभयो भन्दाखेरि चिनले जवाफ दियो, तपाईँहरूको त्यसको प्रमाणहरू छ भने नक्सा प्रमाण हामीलाई दिनुहोस्, हामी अध्ययन गर्छौँ भनेर चाहिँ भन्ने कुरा भयो। भारतले त जवाफै दिएन अघि। त्यति चिनले जवाफ दिएको 1.5 महिनापछि सुशील कोइराला प्रधानमन्त्रीबाट हट्नुभयो, पदच्युत भयो। पदच्युत भएपछि अब गयो।
मुद्दा नि उहाँसँगै गयो नि होइन?
त्यस कारणले अर्को आउने सरकारले यो फलोअप गरेन। हेर्नुहोस् अब यो कारणले शिथिल कूटनीति भनेको यो हो। अर्को म शिथिल कूटनीतिको कुरा ल्याउँछु। अब भारतले यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको 372 वर्ग किलोमिटर भूभाग चाहिँ भारततर्फ पारेर नक्सा निकाल्यो।
हो, तिनवटा कुराहरू
सन् 2019 को नोभेम्बर 2 मा नक्सा निकाल्यो खप्प। नेपालले प्रोटेस्ट गर्यो, यो त हाम्रो क्षेत्रको हो, किन तपाईँहरूले नक्सा आफ्नो नक्सामा हाल्नुभयो भनेर वार्ता गर्न आउनुहोस् भनेर 3वटा डिप्लोमेटिक नोट 3 चोटि पठायो।
नोटहरू पठाइयो, रेस्पोन्स छैन होइन?
भारत आएन। भारत कहिले चाहिँ कोभिड-19को कुरा भनेर भन्छ, कोभिड-19 हटिसकेपछि पनि भारत आउन चाहेन। अनि नेपालले विवश भएर नयाँ नक्सा, चुच्चे नक्सा निकाल्यो। ती सबै भूभाग नेपालतर्फ, लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालतर्फ पारेर नयाँ चुच्चे नक्सा पनि हाल्यो। चुच्चे नक्सा हाल्दाखेरि भारतले नोट डाउन, नोट गरेको छ मात्रै भनेर भनियो कि। अब यसमा शिथिल कूटनीति हाम्रो के पर्यो भने त्यो नयाँ नक्सा न त चिनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रलाई पठाइएछ।
अन्तर्राष्ट्रिय बजारमा हाम्रो यो कुराहरू स्पष्ट रूपमा जान सकेन होइन?
हो, अब नेपालले भन्नु पर्थ्यो डिप्लोमेटिक चिठी लेखेर अब चिनलाई, अब तपाईँहरूले नक्सा बनाउँदाखेरि नेपालको यो नक्सा अनुसारको अवलम्बन गरेर बनाइदिनु होला भनेर जानु पर्थ्यो। यो नगएको हुनाले गर्दाखेरि चिनले 2 वर्ष अगाडि, भनौँ अब 2 वर्ष अगाडिको भदौ 11 गते चिनले नयाँ नक्सा निकाल्यो, स्ट्यान्डर्ड म्याप अफ चाइना निकाल्यो, त्यसमा चुचे नक्साको कुरा गरिदिएन। हेर्नुहोस्, यो शिथिल कूटनीतिको कारणले गर्दाखेरि।
भनेपछि त्यति बेला नै हामी अलिकति चुक्यौँ होइन
अर्को एउटा म हो चुक्यौँ। अर्को कुरा, संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमण गरेको आएका थिए नि त, त्यो बेलामा हाम्रो नेपाल सरकारले त्यो नक्सा उहाँलाई उपहारको रूपमा दिन सकेको भए त्यो नक्सा अन्तर्राष्ट्रियकरण हुन्थ्यो।
आउँदा? ओके,
त्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सेक्युरिटी काउन्सिल, त्यो अन्तर्गतको जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, नक्सा, विश्वको नक्सै नक्सा राखेको अध्ययन गरेको, त्यहाँ पुग्थ्यो हाम्रो चुचे नक्सा, अनि त्यो अन्तर्राष्ट्रियकरण हुन्थ्यो अघि।
ओके ओके ओके।
यो पनि गर्न सकेन हाम्रो नेपालले अघि। अब
त्यो भनेपछि त्यो गर्न नसकेको चाहिँ हामीसँग यथेष्ट दस्तावेज प्रमाणहरू दिन सक्दिन भनेर हो, अथवा हामीसँग त्यो हुँदाहुँदै पनि गर्न सक्ने हिम्मत र मुटु दह्रो नपारिएको के हो त्यो?
हो, यो चाहिँ मुटु दह्रो नपारिएको हेर्नुहोस् अब अघि, मलाई लाग्छ मुटु दह्रो नै नपारिएको हो। थाहा छ हाम्रो नेताहरूलाई त्यो बेला पनि थाहा थियो हो कि, प्रमाण प्रष्ट रूपमा हामीसँग छ लिपुलेक कालापानी लिम्पियाधुराको, तर हाम्रो कूटनीतिज्ञले राम्रो कूटनीति परिचालन गर्न नसक्नुको कारणले नै त्यसो भएको हो। अब तपाईँले प्रश्न उठाउनुभयो हाम्रो प्रमाणै नपुग्ने हो कि भन्दाखेरि यथेष्ट प्रमाण छ। लिपुलेक लिम्पियाधुरा कालापानीको चाहिँ अब हाम्रो भन्ने प्रमाण म 7वटा 8वटा प्रमाण दिन चाहन्छु।
कालापानी।
सबभन्दा पहिलो कुरो सुगौली सन्धि 4 मार्च 1816 भएको सुगौली सन्धिको धारा 5 मा के लेखिएको छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि त कालीको सिमाना भयो नि त। त्यसपछि माखे साङ्लो उत्पत्ति भयो, भारतले गर्यो, कालीको मुहान कुन हो? माखे साङ्लो आयो। यो माखे साङ्लोलाई मार्नको निमित्त हेर्नुहोस्, दोस्रो प्रमाण चाहिँ तत्कालीन ब्रिटिस इन्डियाका एक्टिङ चिफ सेक्रेटरी जोन आदमले 4 फेब्रुअरी 1817 मा उसका चाहिँ अब एडवर्ड गार्डनरलाई काठमाडौँमा भएकोलाई चिठी लेख्यो। चिठी के भनेर लेख्यो भनेदेखि चाहिँ यो ब्यास क्षेत्रको भनौँ अब कालापानी, गुन्जी, कुटी, नाभीको ब्यास गोर्खा क्षेत्रको मान्छेहरू मालपोत बुझियोस् भनेर यहाँ आएका छन्, पिथौरागढमा आएका छन्, उनीहरूलाई सम्झाएर पठाउनुहोस् कि नेपालको बमशाहसँग सम्पर्क गरेर यो क्षेत्र सन्धिले नेपालमा परेको हुनाले उतै बुझाउनु भनेर भन्यो। यो प्रमाण हामीसँग छ हेर्नुहोस्।
ओके,
अगर त्यसपछि जग्गाको त्यो क्षेत्रको कुटी, गुन्जी, नाभीको मान्छेले नेपालमा मालपोत तिरेको प्रमाण पनि छ।
प्रमाण हामीसँग छ।
अध्येता ऋषिराज रुम्साली चाहिँ कञ्चनपुरको, उहाँले बैतडी मालपोतमा गएर उहाँले खोजी सोजी सबै गरेर प्रमाण भेटाउनु भएको छ धेरै। त्यसमध्येमा एउटा सम्मत 1997 साल मङ्सिर 27 गते गुन्जीका एकजना बाबु मरेर 3जना छोराहरूको बिचमा जग्गा बन्डा गर्दाखेरि नेपालबाट अंश बन्डा भएको प्रमाण छ अघि हो।
ओके, त्यो प्रमाणहरू हामीसँग छन्।
अब अर्को म सरसरी प्रमाण दुई तिनवटा भन्छु। जनगणनाको प्रमाण 2015 साल असारमा नेपालबाट त्यहाँ जनगणना भयो। भैरव विशालले भन्नुभएको थियो, मैले गणक पठाएर गुन्जी, नाभी, कुटी, तुलसी न्युर्याङको मैले जनगणना गराएको हुँ, म जिउँदैछु, त्यो नेपालको हो भनेका छन्। अर्को कुरो हेर्नु, 2015 सालमा पहिलोपटक नेपालमा आम निर्वाचन भएको थियो फागुन चैतमा। त्यो बेलामा गुन्जी नाभीका मान्छेको भोटर लिस्ट नेपालमा छ। उनीहरूले नेपालमा भोट दिएको हुनाले नेपालमा नेपाली काङ्ग्रेस जितेर त्यही क्षेत्रको द्वारिका देवी ठकुरानी भन्ने पहिलो उपमन्त्री पनि भए, त्यो प्रमाण पनि छ हेर्नुहोस्।
नेपालको पहिलो महिला मन्त्री।
अब अर्को प्रमाण, सातौँ प्रमाण चाहिँ 2019 सालमा गृहमन्त्री भएका महेन्द्रको पालामा उनले बराबर भन्ने गरेका छन् कि अब क्याबिनेटको मिटिङको अन्तिममा महेन्द्रले के भनेछ क्याबिनेटमा भनेदेखि चाहिँ नेहरूले एउटा चिठी पठाएको छ मलाई, कालापानीमा तत्कालको लागि भारतीय फौज बस्न दिनुहोस् भनेर अब चिठी पठाएको छ।
ओके,
अब हामी चुप्प लागेर बसौँ, किनभने भारत युद्धमा हारेको आलो घाउ छ, त्यसकारण दुवैतिर हामीले केही चिठी नपठाएपछि तटस्थ बसेको हुन्छ। यो प्रमाणले पनि नेहरूले लेखेको चिठी त छ नि त। यो मैले चाहिँ अब तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागीलाई ब्रिफिङ गर्दाखेरि मैले भनेको थिएँ, त्यो नेहरूले महेन्द्र लेखेको चिठी यहाँहरूले खोज्नु पर्यो, पानी मुनि गएर पनि खोज्नु पर्यो, चाहे त्यो नारायणीजीको रेड बक्समा छ कि अब शिवपुरी अथवा नागार्जुनको रेड बक्समा छ कि अब भद्रकालीको मिलिट्रीको रेड बक्समा छ कि भन्ने पनि भएको थियो कि।
यहाँले यो पहल गर्नुभएको थियो। ओके,
अनि अर्को अन्तिममा चाहिँ के छ भने नेपालका लागि चिनिया राजदूत मिस्टर जेड जु याङले भनेका छन् रिपोर्टर्स क्लबमा काठमाडौँमा 2056 साल भदौ 18 गते उनले के भनेका छन् भने नेपाल र चीनले सीमाङ्कन सन् 1961-62 मा गर्दा कालापानी नेपालकै हो।
हो भन्ने कुरा।
यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेज बेवास्ता गरेको हुनाले नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुग्न सकेन।
ओके,
राजदूतले भनेको त प्लेनिपोटेन्सियरले भनेको चीनले भनेको हो नि त, आधिकारिक।
आधिकारिक भनाइ थियो नि त त्यो त।
अर्को एउटा सिद्धान्त छ हेर्नुहोस्, मूल नदी निर्धारण सिद्धान्त। अघि मैले भने नि कालीको मुहान, महाकालीको मुहान कहाँ भनेर माखे साङ्लो परेको छ।
ओके
त्यसमा ब्रिटिसको हेर्नुहोस्, अब ब्रिटिस गभर्मेन्ट सर जर्ज क्याम्बेलले एउटा सिद्धान्त अपनाएका छन्। त्यो सिद्धान्तको नाउँ चाहिँ मूल नदी निर्धारण प्रतिपादित सिद्धान्त। त्यसमा के भनेको छ भने जुन नदी लामो छ, जुन नदी चौडा छ, जुन नदीमा पानीको सङ्ख्या मात्रा बढ्ता छ त्यो मूल नदी हुन्छ, अर्को शाखा नदी हुन्छ। यो लगाउने बित्तिकै त लिम्पियाधुराबाट आएको नदी धेरै ठुलो, धेरै लामो छ। र अब भारतले अहिले चाहिँ कालीको मन्दिर नेरबाट एउटा तिरतिरे खोला निकालेको छ, अगाडि पोखरी बनाएको छ, दुईटा पोखरी, सानो खोला बनाएको छ।
ओके
त्यो खोला त कुनै पनि हातमा काली नदी हुन सक्दैन, नक्सा छैन। किनभने नक्सामा हेर्नुहोस्, अब सन् 1821, 1827, 1856 पर्यन्त नक्साहरूमा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी काली भनेको छ।
ओके छ।
अनि त्यसपछि आएर चीनबाट सन् 1905 मा सियान डाइनेस्टीबाट प्रकाशित गरेको चिनिया लिपिको नक्सामा पनि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर त्योभन्दा पूर्व चिनिया भाषामा नेपाल भनेर लेखिएको छ।
ओके,
यस्ता प्रमाण हामीसँग भएको हुनाले अकाट्य प्रमाण छ हामीसँग।
हुँदा हुँदै पनि अब यसो गरौँ सर, अब अलिकति के गरौँ भने हामी करिब करिब अन्तमा पनि छौँ। सरसँग यो विषयमा छलफल गर्दाखेरि हामीसँग अत्यन्तै हामीलाई लामो समय पनि चाहिन्छ, एकदमै हामी समयको अलिकति पाबन्दीमा पनि छौँ। एक हिसाबले हेर्ने हो भने यत्रा कुराहरू प्रमाणहरू हुँदाहुँदै पनि हामी दशकौँदेखि अलमलमै परिरह्यौँ है, एउटा कुरा। दोस्रो कुरो, बोर्डर नियन्त्रण हाम्रो करिब करिब लगभग निष्क्रिय नै छ, हामीले सकेनौँ। सरलाई अब के लाग्छ, एउटा स्थिर सम्भावित हाम्रो ढाँचा सरकारले के गर्नुपर्छ, कसरी जानुपर्छ र नेपालले एउटा प्याकेज सम्झौताको लागि एउटा बृहत प्याकेज कसरी अगाडि बढ्नुपर्छ जसले गर्दा यो समस्याहरू चाहिँ एउटा लामो दीर्घकालीन रूपमा पनि समाधान जाओस् कि भोलि यहाँहरूले दिनुभएको जुन सरसल्लाहहरू छ त्यो कुरा कसरी लागू गर्न सकिन्छ र आगामी हाम्रा सन्ततिहरूले यस्ता खालका समस्याहरू भोग्न नपरोस्। अब सरको यसमा चाहिँ नि रेकमेन्डेड वेहरू के हुन सक्छ?
हो, अब मलाई राम्रो लाग्यो है, अध्येताहरूले समस्या मात्रै ओक्लाउने होइन, त्यो समस्याको समाधान के हो त्यो पनि बोल्नुपर्छ। अब म भन्छु के भन्छु भने सबभन्दा ठुलो कुरो चाहिँ नेपाल, भारत र चीन तिनै देश मिलेर नेपालको पूर्व र पश्चिमको त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्छ।
छोटोमा टक्क बुदागत रूपमा आउँ।
हेर्नुहोस्, अब पहिलो कुरो निर्देश।
पहिलो कुरा त्यो त्रिदेशीय बिन्दु।
अब यसमा अलिकति म पूर्वतर्फ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेट्नेमा झिनसाङ चुलीमा एउटा त्रिदेशीय बिन्दु हुनुपर्छ।
Okay, right, okay
त्यो त्रिदेशीय बिन्दु अर्को पश्चिमतर्फ भनेको लिम्पियाधुरामा, जहाँ हाम्रो दार्चुला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ, त्यहाँ अर्को चाहिँ अब त्रिदेशीय बिन्दु हुनुपर्छ।
okay okay
एउटा मलाई दिनुहोस्, मलाई पूर्वतर्फको त्रिदेशीय बिन्दु चाहिँ नेपाल र चीनको बिचमा सीमाङ्कन हुँदै ताप्लेजुङको टिप्ताला भन्ज्याङमा 79 नम्बरको सीमा खम्बा गाडियो।
okay okay
त्यो 79 नम्बरको सीमा खम्बाबाट 62 किलोमिटर पूर्वतर्फ त्रिदेशीय बिन्दु गाडिनुपर्छ, 62 किलोमिटर अघि।
okay
अब पश्चिमतर्फ टिङ्कर भन्ज्याङमा पिलर नम्बर 1 राखिएको छ नेपाल र चीनको बिचमा।
okay
त्यो पिलर नम्बर 1 टिङ्करकोबाट 53 किलोमिटर टाढा अर्को त्रिदेशीय बिन्दु हुनुपर्छ। त्यस कारणले हेर्नुहोस् है, पूर्वतर्फ 56 किलोमिटर, यता 62 किलोमिटर, पश्चिमतर्फ 53 किलोमिटर।
okay, उता पश्चिमतर्फ।
यो त्रिदेशीय बिन्दु स्थापना गर्न भारत, चीन, नेपाल लागेर गर्नुपर्छ। चीन पन्छन मिल्दैन।
ओके,
त्रिदेशीय बिन्दु भनेको तिनै देशको चाहिँ आवश्यक पर्छ,
राइट राइट। हाम्रो कुटनीतिले त्यो गराउन सक्ने हैसियत र हामी त्यो गर्न सक्नु पर्यो, एउटा त्यो।
पर्यो, हुनु पर्यो।
दोस्रो कुरा सर, दोस्रो कुरा त्यसपछि त्यो त्रिदेशीय बिन्दु, त्यसपछि अर्को
अब अर्को समाधान गर्ने कुरा होइन।
अर्को कुरा।
अब मैले अब अर्को कुरो चाहिँ समाधानका उपायहरूमध्ये है, यो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि सन् 2014 को अगस्त 3 मा नेपालको भ्रमणमा गर्न आएका थिए।
ओके।
पशुपतिनाथको दर्शन साउने सोमबार केमा गर्न आएका थिए। त्यो बेलामा चारवटा संयन्त्र बनेको छ सीमा सम्बन्धीमा। चारवटा मध्येमा चौथो चाहिँ के छ भने दुई देशका परराष्ट्र सचिवहरूले सुस्ता र कालापानीको आउटस्ट्यान्डिङ प्रब्लम भनेको छ। आउटस्ट्यान्डिङ भनेको बाँकी रहेको सिमाना चाहिँ अध्ययन गर्ने, तल्लो तहबाट टेक्निकल इनपुट लिएर अनि दुवै देशका परराष्ट्र सचिवले प्रतिवेदन बुझाएर आफ्नो रेस्पेक्टिभ गभर्मेन्टमा बुझाउने भन्ने छ।
ओके, बुझाउने प्रक्रियागत रूपमा आउने त्यो हुन सकेको छैन,
अघि आउने हो त्यो। यो संयन्त्र त हेर्नुहोस्, अब 11 वर्ष भयो यसले सिन्को भाँचेको छैन। अब हामीले भन्नुपर्ने के हो भनेदेखि चाहिँ महोदय, हाम्रो सरकार प्रमुखले, भारतको सरकार प्रमुखलाई जुन तपाईँ आएर नेपालमा आउँदाखेरि 2014 को अगस्त 3 मा जुन संयन्त्र बनेको थियो परराष्ट्र सचिवको, यसलाई एक्टिभेट गरौँ, एक्टिभेट गरेर कुराकानी गरौँ।
यसलाई कार्यान्वयनमा ल्याउन सक्नु पर्यो। ओके ओके
कुराकानी गऱ्यो भने समाधान हुन्छ। कुराकानी गर्दा समाधान उपाय के छ भने अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार dialogue, discussion, negotiation, compromise, understanding, trust each other, यो सिद्धान्त लगाएर गर्ने हो भने सीमा समस्या समाधान हुन्छ।
okay okay, हुँदैन, हुन्छ।
अब मैले भने चीन पनि अछुतो छैन है, त्रि-देशीय बिन्दु चाहिँ स्थापना गर्नमा हो।
ओके, कुनै ऊ पन्सिन मिल्दैन
जहिले पनि चीनले भनेको छ कालापानी त भारत र नेपाल बिचको चाहिँ समस्या भनेको छ, होइन, यो त त्रि-देशीय बिन्दु भएको हुनाले तिनै देश सम्बन्धित हुनुपर्छ।
हो, तपाईँहरू नै गर्नुहोस्,
चीन यसबाट उम्कन मिल्दैन, मिल्दैन।
चीन पन्सिन मिल्दैन। ओके,
मेरो अध्ययनअनुसार कोही विद्या अध्येताले भन्लान् मैले भनेको गलत भनेर भन्लान्, आउनुहोस् छलफल गरौँ, विद्वत वर्गमा डायलग गरौँ।
छलफल गरौँ,
मेरो भनाइ गलत छ भने म गलत स्वीकार्न अगाडि बढ्न चाहन्छु।
खण्डन गरौँ, कसरी जाने अगाडि बढ्न सकिन्छ। हुन्छ सर, अहिले हामीलाई यतिमै हामी राखौँ। समयको बावजुद म कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, आफ्ना विचार आफ्ना अनुभवहरू राखिदिनु भयो। यद्यपि बुद्धिनारायण श्रेष्ठ भनेपछि नेपालको सीमाभित्र धेरै कुराहरू यहाँहरूसँग गर्न सकिन्छ, धेरै कुराहरू छलफलहरू गर्ने ठाउँहरू रहला। आगामी दिन यसमा हामी छलफल गर्दै पनि जाउँला। आफ्नो विचार यो समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
इन्डिजिनियस टिभीले पनि मलाई मेरो विचार र अध्ययनलाई उजागर गर्ने मौका दिनुभयो। यो मौका प्रदान गर्नुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर। यो हामीलाई प्राप्त भएको छ कान्तिपुर इन्टरनेसनल कलेजबाट। म स्टुडियो इन्डिजिनस टेलिभिजनको तर्फबाट कान्तिपुर इन्टरनेसनल कलेजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई।
ओहो, हवस् हवस्, धेरै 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 धन्यवाद।
यो
ओ, म त घुमाएर देखाउँछु।
हस्।
धेरै धन्यवाद छ, एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको यस हाम्रो छलफल सीमाविद सीमा विशेषज्ञ बुद्धिनारायण श्रेष्ठसँगको जुन हाम्रो संवाद र छलफल भयो, यो यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला भन्ने मैले विश्वास लिएको छु। यसै गरी एक व्यक्ति र प्रसङ्गको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक टोलीलाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।